प्रधानमन्त्री सुशीला कार्कीले देश छोड्ने योजना बनाएको बालुवाटारबाट सूचना आएको छ। जेन्जीहरूले हैरान पारेपछि बेलायत गएर छोरोसँग बस्ने योजना बनाएको सूचनामा उल्लेख छ। कार्कीले कहिले फागुन 22 गते आउला र छोरोको घरमा बेलायत गएर गुमनाम बस्न पाइएला भन्न थालिसक्नु भएको छ। स्रोतले भन्यो, चुनाव सार्ने, सरकारको आयु लम्ब्याउने कुरा उहाँबाट हुनै सक्दैन।
कुलमान घिसिङले आफ्नै घनिष्ठ मित्र कान्छाराम तामाङको ठेक्का पनि तोड्ने प्रक्रिया सुरु गरेका छन्। घिसिङको निर्देशनमा सहरी विकास मन्त्रालय अन्तर्गतको स्थानीय पूर्वाधार विकास विभागले तामाङको कान्छाराम युनिकन जेबीले ठेक्का पाएको झापाको कमलखोला दोभानको झोलुङ्गे पुलको ठेक्का तोड्ने प्रक्रिया सुरु गरेको हो। ऊर्जा राज्यमन्त्री हुँदा कुलमानको पक्षमा उभिएका तामाङले ठेक्का नतोडिए हुन्थ्यो भन्ने चाहेका छन्। दुर्गा प्रसाईले जनताको 20 लाख मुनिको ऋण मिनाहा गर्न माग गरेका छन्। आइतबार प्रसाईले ऋण तिर्न नसकेकै कारण नागरिकले देहत्याग गरेको र उठीबास लागेको भन्दै 20 लाख रुपैयाँ भन्दा मुनिको ऋण मिनाहा गरिदिन सुशीला कार्की नेतृत्वको सरकारलाई प्रस्ताव गरेका हुन्। उनले 25 लाख रुपैयाँ भन्दा माथिको ऋण तिर्न भने थप मौका दिनुपर्ने र 20 लाख भन्दा मुनिको गरिबको जसले तिर्न सक्दैनन् उनीहरूको मिनाहा गरिदिएर नागरिक सरकारको प्रत्याभूति दिलाउन माग गरेका छन्। माओवादी केन्द्र निकट जेनजी रेड फोर्सले प्रचण्डलाई समेत जेल हाल्न माग गरेको छ। जेनजी रेड फोर्सका एजेन्डा सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै संयोजक स्मृति तिमल सिन्हाले भ्रष्टाचार गरेको पाइए सुप्रिम कमान्डर प्रचण्डलाई समेत जेल हाल्न माग गरेकी हुन्। रेड फोर्सले भ्रष्टाचार विरुद्ध शङ्ख घोष गरेर आवाज उठाउने बताउँदै अनुसन्धानबाट प्रमाणित भए माओवादीका नेता समेत जेनजी आन्दोलनमा भएको सरकारी दमन र त्यसपछि भएको आगजनीको विषयमा छानबिन गर्न गठित जाँचबुझ आयोगमाथि नै सर्वोच्च अदालतमा मुद्दा परेको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्की, सदस्यहरू विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी विरुद्ध सर्वोच्चमा रिट परेको हो। आयोगका दुई पदाधिकारीहरू पूर्वाग्रही र विषयवस्तुबारे तटस्थ नभएको अवस्थामा भण्डारीले समेत त्यसमाथि प्रश्न उठाउन नसकेको आरोप लगाउँदै अधिवक्ता विपिन ढकालले आइतबार आयोगका अध्यक्ष कार्की सहितलाई विपक्षी बनाएर रिट पेश गरेको अदालत स्रोतले जनाएको छ। नवनियुक्त खेलकुद मन्त्री बब्लु गुप्ताले बालेन शाहको सिको गरेका छन्। युवा तथा खेलकुद मन्त्रीको शपथ खाएका गुप्ताले पदभार ग्रहणका क्रममा मन्त्रालय मातहतका सबै निकायको बैठक लाइभ गर्ने पहिलो निर्णय गरेका छन्। यसअघि काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित बालेन शाहले कार्यपालिका बैठक लाइभ गर्ने निर्णय गरेका थिए।
नवनियुक्त खेलकुद मन्त्री बब्लु गुप्तामाथि महिला अपहरणको आरोप लागेको छ। शोभा पाठकले भावुक ढङ्गले आफ्नो पीडा सार्वजनिक गर्दै गुप्ताले पेप्सीकोलामा महेश बच्चनसँग मिलेर आफूलाई अपहरण गरेको गम्भीर आरोप लगाएकी छिन्। अहिले त्यही व्यक्ति मन्त्री बनेपछि न्याय पाउने विश्वास घटेको उनको भनाइ छ।
सुन लुकाएर कृत्रिम अभाव सिर्जना गर्ने व्यापारी चुर्नुमै डुबेका छन्। सुनको भाव तोलाकै 1.5 लाख रुपैयाँसम्मै झर्ने भएपछि मूल्य बढ्ने आशमा सुन लुकाउने व्यापारी चुर्नुमै डुबेका हुन्। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव निकै तेज गतिमा ओह्रालो लागिरहेकाले नेपालमा पनि सुनको भाव तोलाकै 1.5 लाखसम्म आउन सक्ने व्यवसायीको विश्लेषण छ। तिहारपछि बजार खुलेको पहिलो दिन तोलाकै 11,600 रुपैयाँले सुनको भाव घटेको छ। भदौ 24 गते आगजनी र तोडफोडमा सक्रिय 237 जना जेनजी पक्राउ परेका छन्। जेनजी आन्दोलनका क्रममा प्रहरी, सरकारी सम्पत्ति र निजी घरमा भएको हिंसा, लुटपाट र आगजनीमा संलग्न भएको आरोपमा देशभरबाट 237 जना पक्राउ परेको प्रहरीले जनाएको छ। सार्वजनिक भएका फोटो र भिडियोको आधारमा पक्राउ गरी उनीहरू विरुद्ध मुद्दा दायर गरिएको छ। भदौ 23 गतेको आन्दोलनमा दमन गर्ने विरुद्ध भने प्रहरीले कुनै कदम चालेको छैन। मन्त्रीको शपथ खान तम्सिएका दलित अभियन्ता खगेन्द्र सुनार उल्टै प्रहरी खोरमा पुग्ने भएका छन्। विभिन्न फौजदारी मुद्दामा पक्राउ पुर्जी जारी गरिएका खगेन्द्र सुनारलाई प्रहरीले कानुन बमोजिम कारवाही गर्ने भएको छ। काभ्रे जिल्ला अदालतले साउन 5 गते जारी गरेको पक्राउ पुर्जीका आधारमा सुनारलाई पक्राउ गर्ने तयारी गरेको हो। विद्युतीय कारोबार ऐन अन्तर्गत कसुर मुद्दामा जिल्ला अदालतले साउन 2 गते सुनारलाई दोषी ठहर गर्दै पक्राउ गरी कारवाही अगाडि बढाउने आदेश गरेको थियो। सोही आदेश बमोजिम 5 गते पक्राउ पुर्जी जारी भएको हो। यससँगै सुर्खेत जिल्ला अदालतले 2081 असार 21 गते तोडफोड तथा हातपात सम्बन्धी मुद्दामा पक्राउ पुर्जी जारी गरेको छ। जिल्ला प्रहरी कार्यालयमा उनी विरुद्ध बहुविवाह मुद्दा दर्ता छ। सम्पदा विज्ञ गणपति लाल श्रेष्ठको पनि मन्त्री पद खुस्किएको छ। सुरुमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीका रूपमा सिफारिस भएका श्रेष्ठको पछि मन्त्रालय परिवर्तन भएको थियो। भूमि सुधार मन्त्रीमा सिफारिस भएका श्रेष्ठको भूमि सम्बन्धी मुद्दाको छिनोफानो नभएकाले मन्त्री पद खुस्किएको हो। उनीसँगै खगेन्द्र सुनारको मुखैमा आएको मन्त्री पद पनि खुस्किएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले तीनवटा शक्तिशाली मन्त्रालय आफैसँग राख्ने भएकी छिन्। मन्त्री परिषदलाई 11 सदस्यमा सीमित गर्ने योजना बनाएकी कार्कीले परराष्ट्र र रक्षा जस्ता महत्त्वपूर्ण मन्त्रालय आफैसँग राख्ने भएकी हुन्। रक्षा नेपाली सेनाको तालुकवाला मन्त्रालय भएको र परराष्ट्र कूटनीति सञ्चालन गर्ने भएकाले यस मन्त्रालयलाई महत्त्वपूर्ण मानिन्छ।
सुशीला कार्की नेतृत्वको जेनजी सरकारलाई सर्वोच्च अदालतले नमिठो झड्का दिएको छ। सर्वोच्च अदालतले केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्त गरेका विभिन्न 11 देशका राजदूतहरू फिर्ता गर्ने सरकारी निर्णयको कारण पेश गर्न आदेश जारी गरेको छ। राजदूत फिर्ताको निर्णय कानुनसम्मत नभएको दावीसहित दायर रिट निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश विनोद शर्माको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। अदालतले छलफलपछि मात्र अन्तरिम आदेशबारे निर्णय गर्ने बताउँदै दुवै पक्षलाई आगामी शुक्रबार उपस्थित हुन आदेश दिएको छ।
जीवन बीमा कम्पनी लाइफ इन्सुरेन्स कर्पोरेसन एलआइसीका लगानीकर्ताको लगानी जोखिममा परेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो व्यापारिक मित्र गौतम अदानीलाई एलआइसीबाट अरबौं डलर ऋण प्रवाह गर्ने योजना बुनेको सनसनीपूर्ण समाचार सार्वजनिक भएपछि लगानीकर्ता त्रसित भएका छन्। ऋणमा डुबेका अदानीलाई विश्वभरका बैंकले नपत्याएपछि मोदीले 3 अर्ब 90 करोड अमेरिकी डलर ऋण दिलाउन गोप्य योजना बनाएका छन्। यो कम्पनीको शाखा नेपालमा पनि रहेको छ। दलितलाई खै अभियानका अभियन्ता खगेन्द्र सुनारले मन्त्री पद पड्काएका छन्। नयाँ मन्त्रीको लिस्टमा उनलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी तोकिएको छ। उनीसँगै डाक्टर सुधा शर्मा गौतमलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, गणपतिलाल श्रेष्ठलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, बब्लु गुप्तालाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी तोकिएको छ।